साथ यार।
गीत एउटा गीत
म तिम्रो सहर छोडी टाढा टाढा जाँदै भन्ने गीत त हामीले
खै यार, आफै प्लान बन्छ, आफै लेट आउँछ भने।
एकछिन त हो नि म्यान, आइहाल्छु नि। यार साँच्ची स्पाइकी, आज मलाई कस्तो देखाएको छ म्यान।
यो म्यान, तिमीलाई दामी देखाएको छ म्यान।
दामी देखाएको छ यार।
Thanks man. अब त स्योर सरोजलाई मनपर्छ नि है।
लुगा राम्रो भएर के गर्नु, मान्छे मन पराउनु पर्यो नि। मान्छे त म मन पराउँछु, के गर्नु, त्यस्तै गर्नु।
त्यस्तो नभन्नु म्यान, मलाई मन पराउँछ के मलाई थाहा छ।
अँ त्यस्तै भन्दै गर होइन, कुन दिन त्यो गोरी केटीले तेरो सरोजलाई उडाएर लग्छ अनि त्यसपछि हामी सबजना बेभोज
हामी चाहिँ यति बेला काठमाडौँबाट चितवन आइपुग्यौँ। भरतपुर कटेर हामी पूर्वतर्फ लाग्दैछौँ। अम्लेखगञ्ज हाम्रो यात्रा।
म पनि छु गाडीमा चाहिँ।
रोशनजी सँगै हुनुहुन्छ।
कति लेट गरे क्यामेरा अब
रविन भाइ क्यामेरा अगाडि।
हेलो, म दिपेन्द्र ढुङ्गाना, म पनि आइछु।
हामी सबैजना चाहिँ नेपालको पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइन उद्घाटनमा जाँदैछौँ। रमाइलो हुँदैछ।
दामी दामी दामी।
गोपालजी भन्दै हुनुहुन्छ कि टेलिभिजनहरू मध्येबाट उहाँहरू मात्रै हुनुहुन्छ यो टिममा। हामी 32जना पत्रकारहरूको टिम छौँ। पछाडि अर्को गाडीमा 20जना साथीहरू हुनुहुन्छ, दुईजना गुरुजीहरू हुनुहुन्छ, 34जना छौँ हामी। अम्लेखगञ्जसम्मको यात्रा हो हाम्रो। चितवनले यसपालि फरक खालको अनुभूति दिलायो होइन रोशनजी? एउटा 3D बादल देख्यौँ नि हामीले, त्यसले बहुत लोभ्याइदियो हामीलाई। सायद हामीले अन्त महसुस गरेकै थिएनौँ अहिले।
त्यसको कारण चाहिँ खोज्नुहोस् न, कारण खोज्नुहोस् न, किन तपाईँहरूलाई रमाइलो भन्ने कुरा खोज्नुहोस् न, किन भनेर त्यो उत्तर तपाईँहरूसँगै छ, सायद मैले दिनु नपर्ला।
रविन भाइ कस्तो लागिरहेको छ? किन किन जस्तो तपाईँहरूसँगै छ।
त्यो उत्तर तपाईँहरूसँगै रोशन सरले भनिदिनुहुन्छ।
त्यो उत्तरले कालो चस्मा लाछ।
हो, एक्ज्याक्टली। त्यहाँमाथि चाहिँ यो दालमोट पनि खाँदै
अहिले चाहिँ हामी बाहिर अनि आइपुगेका रहेछौँ चितवनको। हाम्रो दायाँतर्फ चितवन नेसनल पार्क,
त्यो नेसनल पार्क हो होइन होला, तपाईँ ढाँट्नुभयो जस्तो लाग्यो।
पछाडिको ऊ चाहिँ एकदमै राम्रो देखिएको छ सिन।
ए हो,
अलिअलि बादल, निलो आकाश, मन्द मन्द घाम।
तपाईँहरू म गएर चाहिँ एउटा भ्लग गर्नु नि।
गीत चाहिँ बन्द भयो, गीत चाहिँ बन्द भयो।
ठिक छ, गीत बन्द भयो भने हामीले बोल्नको लागि सायद बन्द भयो जस्तो लागिरहेछ।
राम्रो गीत बजिरहेको तर साँच्चीकै रमाइलो लाग्यो मलाई, किनभने
तपाईँ काठमाडौँबाट अहिले चितवनको यहाँसम्म आइपुग्दाखेरिको अनुभूति बताइदिनुहोस् छोटकरीमा।
जस्तै हामी बिहान चिसो मौसममा काठमाडौँबाट हिँडेको थियौँ खासमा होइन, बिहानका बिहानै लगभग सबैजना खाली पेट जस्तै थियो, चिया खाएको थियो।
हजुर
अनि आयो बिस्तारै त्यो बादलहरू थियो, हामी नागढुङ्गाबाट तल झर्दा बादलहरूले डाँडा काँडा ढाकिरहेको थियो। त्यसपछि जब तल झऱ्यो, खाजासाजा खायो, अलिक फ्रेस जस्तो भयो, अलिक आकाश पनि खुल्यो। अनि अहिले चितवन आइपुग्दाखेरिमा ठ्याक्कै फरक मौसम छ।
हजुर,
अनि बाटोमा खोला पनि धमिलो थियो, त्यसलाई बर्खाको सङ्केत पनि गरिरहेको थियो, बर्खा बिस्तारै सक्दै थियो। अहिले चितवनसम्म आइपुग्दा चाहिँ अहिले चितवनमा अलिअलि गर्मीको महसुस भइरहेको छ, आकाश खुलेको छ र यो ल्यान्डस्केपहरू हेर्दा पनि निकै रमाइलो भइरहेको छ।
म दालमोट खान्छु, म दालमोट
अघि हाम्रो सरले भने जस्तै बादलको चाहिँ साँच्चीकै आज विचित्रको चाहिँ अनुभव गर्न पाइयो, त्यो चाहिँ रमाइलो भयो।
जस्तो हामीले
अनि अर्को कुरा चाहिँ यो मेरो फर्स्ट टुर हो, म जर्नलिजम फिल्डमा छिरेपछि भ्याली बाहिर यसरी हिँडेको चाहिँ यो मेरो पहिलो अनुभव भएको भएर पनि म चाहिँ धेरै नै एकदम एक्साइट।
ओके ओके, हाम्रो यो मेरो पनि सौभाग्य हो कि रोशनजीको फर्स्ट टुरमा एउटा साथी भएर बस्न पाइयो होइन, सँगै सिटमा। अनि
दिए दिए बुढाले कमाए।
जस्तो हामीले जुन नेपालको सुन्दरताको कुरा गर्दा विविधताको कुरा गर्छौँ होइन, त्यो विविधता ठ्याक्कै काठमाडौँबाट बिहान 8 बजे निस्किँदाखेरि अहिले हाम्रो 5-6 घन्टाको यात्राको दौरान यति बेलासम्म होइन, तपाईँले भन्नुभएको जस्तो बहुत मजा लाग्दछ। रबिन कस्तो लागिरहेछ?
म त चिल हो। जब म यात्रामा बाहिर निस्किन्छु नि त्यतिखेर म कुनै त्यो दिमागमा कुनै स्ट्रेस लिँदिनँ, केही टेन्सन राख्दिनँ, केही कुरा पनि सम्झिँदिनँ। मात्र के सम्झिन्छु भन्दाखेरि यो एउटा अवसर हो जुन बेलामा तपाईँको दिमागलाई तपाईँले प्योर राख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ अफिसको टेन्सन हुँदैन, तपाईँलाई घर परिवारको टेन्सन हुँदैन, तपाईँलाई पढाइको टेन्सन हुँदैन। मलाई पनि त्यस्तै हुन्छ, म केही टेन्सन लिँदैन, जान्छु बाहिर निस्केपछि टक्कसँगले गीत बजाएको हुन्छ, गीतमा नाच्छु, साथीहरूसँग जोक भन्छु, रमाइलो गर्छु, खिसीट्योरी गर्छु। अनि साथीहरू एउटा माहौल जमाउनु पर्छ जस्तो लाग्छ। माहौल जमाउन चाहिँ मलाई एकदम रहर लाग्छ।
Thank you, thank you. कस्तो लागिरहेछ?
म दिपेन्द्र। अब सायद यो इन्टायर टिममा नै म फर्स्ट टाइम हिँडिरहेको छु यसरी अलि लामो ठाउँमा।
के भयो?
अनि म चाहिँ फोटोग्राफी गर्छु, मेरो प्यासन प्रोफेसन जे भने पनि फोटोग्राफी, फोटो जर्नलिजम हो।
भलक भलक
अब यो फिल्डमा लागेको चाहिँ फोटोपट्टि लागेको 1.5 वर्ष भयो।
मलाई त अरूभन्दा पनि डर के छ भने त्यो एउटा सानो क्लिप्स काटेर
अब त्यसलाई नै लिएर आउँदाखेरि चाहिँ अहिले चितवनमा, जब काठमाडौँबाट चितवन झरेँ म अहिले, अब बिहान 8 बजेको काठमाडौँको मौसम र चितवनको मौसम चाहिँ धेरै फरक छ।
कता आउँछ मेरै घरतिर पठाइदिने कि जस्तो हजुर, सानो क्लिप्स काटेर मेरै घरतिर मात्रै पठाउने कि डर भयो क्या।
हामी सामुद्रिक सतहबाट चाहिँ धेरै गहिराइमा आए पनि, काठमाडौँबाट धेरै तल हाइटमा कम आए पनि, तर वेदर चाहिँ काठमाडौँको भन्दा गर्मी नै भए पनि चितवनको राम्रो छ।
सानो क्लिप्स एउटा काटेर मेरो घरमा मात्रै पठाउने कि डर भयो कि।
अहिले हामी करेन्ट जुन चितवनमा छौँ नि, बादल जुन एउटा 3D टाइपले बादल जुन हिँडिरहेछ, त्यो चाहिँ मेरो पहिलो अनुभव हो कि मैले यति इन्जोय गरिरहेको छु मैले आज आकाशको बादल हेरेर। सायद मैले
एसीवाला गाडीभित्र बसेर यहाँको
वेदर गर्मी छ बाहिर,
बुढा बाहिर निस्केर हेर न, तातो छ, तातो भट्टीमा निस्केर दुबई घुमे जस्तो, दुबई घुमे जस्तो।
होइन बाहिर होइन बाहिर गर्मी छ, मैले फिल गर्छु। अघि भर्खर हामी बाथरुम गएको थियौँ होइन, बाहिर गर्मी छ, तर त्यो गर्मी भए पनि काठमाडौँको वेदरलाई चाहिँ हामीले यहाँनिर बिर्सन सक्छौँ कि, किनकि यो काठमाडौँको भन्दा राम्रो नेचर छ यहाँनिरको।
दुबई घुमे हो यो, केही थाहै छैन बाहिर।
अहिले हामीले वरिपरि डाँडाहरू देखिरहेको छौँ, डाँडाको बिचबिचमा बादलहरू छ, त्यहाँबाट थाहा हुन्छ कि काठमाडौँभन्दा चाहिँ हामी अलि राम्रो वेदर बाटोमा आइरहेछौँ।
हो साँच्चीकै मैले धेरै पछि चाहिँ आकाशको
अलि वेदर त बवाल छ नि
सायद यो सहरीकरणको केही ऊ नै होला होइन।
यतातिर धुलो नभए भएर पनि सायद अलि निलो देखिन्छ आकाश।
Thank you, thank you.
पैसा तिरेर आउँदा खर्च हुन्छ।